भन्न नसकेको कुरो हरिबहादुर श्रेष्ठले एकदम सजिलोसँग भन्नुभएको छ। खास गरी त्यो राजनीतिक, उहाँको राजनीतिक यात्राको क्रममा उहाँले भोग्नु परेका कुराहरू त्यो एक थरी भन्न चाहिँ सकिएला। यो एकदम कविता चाहिँ अलिक कलात्मक पाराले लेखिनुपर्छ भन्ने उहाँको कविता पढ्दा कसै कसैले कलावादी कविहरूले त्यो आग्रह पनि गर्न सक्छन्। कविता भनेको कला र विषयवस्तुको सन्तुलन भएको चिज नै हो। त्यो दुवै यसमा छँदैछ, त्यो एकदम जरुरी पनि छ। तर कतिपय कलावादी कविहरूले जे जे कुरो भन्नुपर्ने कुराहरू भन्नै सकेका हुँदैन, जुन यहाँ हरिबहादुर श्रेष्ठले आफ्ना कविता भन्न सक्नुभएको छ। मलाई कहिलेकाहीँ लाग्छ, म अखबारहरूमा लेखहरू पनि नियमित लेख्ने गर्छु, त्यस्तो बेला मिलेसम्म म चाहिँ कविता पनि उद्धरण गरौँ, त्यसलाई मेरो त्यो लेखलाई पुष्टि गर्नलाई कविता उद्धरण गरौँ भनेर सकेसम्म नेपाली कविताहरू यस्तो खोज्न खोज्छु। तर कतिपय सन्दर्भका कविताहरू पाइँदै पाइँदैन, जति अब हामीले अरूको प्रशंसा गरे जस्तो होला। मलाई भारतका कतिपय कविहरू चाहिँ हाम्रो समसामयिक राजनीतिसँग ठ्याक्क मिल्ने मिल्ने कविता धेरै भेट्छु। अनि हाम्रो नेपालमा चाहिँ त्यो अलिकति म कहिलेकाहीँ अलिकति कम पाउँछु। त्यो यो कवि भनेर चाहिँ कुनै यो भारतको, यसको, ब्रिटेनको, कहाँको भनिरहनु पर्दैन। ती त्यस्ता सान्दर्भिक कविताहरू चाहिँ हरिबहादुर श्रेष्ठका म भेट्छु। जस्तो मैले भन्न खोजेको चाहिँ अगाडि भारतका एकजना धुमिल भन्ने कवि छन्, तिनको कतिपय कविता हाम्रो सन्दर्भमा पनि धेरै मिल्छ। रोबर्ट फ्रस्टको कविता कतिपय प्रसङ्गहरू हाम्रो सन्दर्भमा, हाम्रो आशावादितासँग एकदमै मिल्छ। त्यस्तो कविता हरिबहादुर श्रेष्ठका पनि त्यस्तो खालको समसामयिक कविता एकदमै धेरै छन्। उहाँको त्यो शीर्षक कविता नै ए मेरा रातहरू, त्यो शीर्षक कवितालाई रातलाई चाहिँ उहाँले सम्बोधन गर्नुभएको छ। त्यसमा पनि आफ्नो सपनाको कुरा नै भन्नुभएको छ। रात चाहिँ यथास्थितिको प्रतीकको रूपमा उहाँले यसो प्रस्तुत गरे जस्तो मलाई लाग्छ। त्यो रातको क्रममा रात अहिले तत्काल यथास्थिति छ, त यो यथास्थिति चाहिँ अहिले तत्कालको समयलाई पनि भने अथवा पुरानो समयमा उहाँले भन्न खोज्नुभएको होला। तर यो सान्दर्भिक चाहिँ अहिले पनि त्यत्तिकै हुन्छ। एउटा क्रान्तिकारी कविका लागि अहिलेको स्थिति पनि यथास्थिति हो। त्यो समाजवाद उहाँको सपना हो भने यो त अहिलेको यथास्थिति हो, यो रातै हो। एकजना क्रान्तिकारी, एकजना प्रगतिवादी कविको लागि यो रात नै हो। त्यही सन्दर्भमा यो कविता भनिए जस्तो लाग्छ। अनि।